ओके, संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म इन्द्र लिम्बूको तर्फबाट दुई हात जोडी नमस्कार, अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र आदरणीय दर्शकवृन्दहरू, हिजोदेखि निकै मुसलधारे पानी परिरहेको छ धरानमा। र धरानमा पानी परेकोले के कस्तो खोलाहरू आइरहेको छ र त्यसै गरिकन पानी पर्दाखेरि कस्तो स्थिति देखिन्छ भन्ने विषयमा चाहिँ तपाईँलाई धरान उपमहानगरपालिकाको वडा नम्बर 15 स्थित बगरकोट खोला सँगसँगै बगरकोट खोलामा रहेका छेउछेउमा ओइलिने घरहरू तपाईँलाई समक्षमा देखाउन लागिरहेको छु। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। पानीले कस्तो प्रभाव पारेको छ त भन्ने दृश्य देखाउन लागिरहेको छु। आदरणीय दर्शकहरू, तपाईँले देखिराख्नु भएको छ, पछाडि चाहिँ मेरो घर रहेको छ। र यस च्यानललाई please like, subscribe, comment, share गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। मसँग अहिले एउटा छाता रहेको छ। धन्यवाद। अब हामी खोलातर्फ जाँदैछौँ आदरणीय दर्शकहरू। यसलाई चाहिँ धरान 15को बगरकोट खोला पनि भन्ने गर्दछ। यतिखेर हामी धरान 15को बगरकोटको पुलमा रहेको पनि जानकारी गराउन चाहन्छौँ आदरणीय दर्शकहरू। र आज हामी तपाईँलाई धरान 15को बगरकोट पुलदेखि माथिबाट हामी खिच्नेछौँ र तपाईँलाई खोला देखाउनेछौँ। हिजो रातभरि मुसलधारे पानी परेकोले कत्रो खोला आयो होला भन्ने विषयमा तपाईँलाई मनमा जिज्ञासा हुनसक्छ। सोही अनुरूप हामी तपाईँलाई धरान 15को बगरकोट खोला रातभरि पानी परेकोले, मुसलधारे पानी परेकोले कत्रो आयो भन्ने विषयमा तपाईँलाई जस्ताका तस्तै खोला देखाउन लागिरहेको छु। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। धन्यवाद। बाफ्रे, कत्रो खोला, आमामामा। आदरणीय दर्शक, यसरी मुसलधारे पानी पर्दाखेरि कति ठाउँहरूमा होइन, त्यसै गरिकन जनधनको क्षति हुनसक्छ। त्यही भएर हामी सुरक्षित रहनुहोला। र त्यसै गरी खोलाको छेउछेउमा तार जाली पनि लगाउनु पर्ने हुन्छ आदरणीय दर्शकहरू, किनभनेदेखि खोला हो, प्राकृतिक खोला हो। यो कतिखेर उर्लेर आउँछ, यसले कतिखेर जनधनको क्षति गर्छ थाहा हुँदैन आदरणीय दर्शकहरू। हेर्नुहोस् त कत्रो खोला छ, बाफरे। आज विशेष देखाउने भनेको खोला, हजुर, बगरकोट खोलामा कत्रो खोला आयो होला रातभरि पानी पर्दाखेरि भन्ने तपाईँको मनमा जिज्ञासा हुनसक्छ, त्यही खोला देखाउन लागिरहेको छु। धन्यवाद। यो चाहिँ निकै माथिबाट आउने गर्दछ यसरी। यसरी खोलाको छेउछेउमा रुख बिरुवा रोपौँ आदरणीय दर्शकहरू। ओके, आदरणीय दर्शकहरू, आज तपाईँहरूलाई हामीले हिजो रातभरि मुसलधारे पानी परेकोले कत्रो खोला आयो भन्ने विषयमा जिज्ञासा लागिराख्न सक्छ। त्यही भएर हामीले तपाईँहरूलाई जस्ताको तस्तै हामी बगरकोट खोलाको दृश्य देखाइसकेका छौँ। र यो चाहिँ बगरकोट पुल रहेको छ आदरणीय दर्शकहरू। र त्यसै गरिकन हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा please like, subscribe, comment, share गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय दर्शकहरू, यतिखेर हामी बगरकोट खोलाको पुलमा रहेका छौँ र हामीले वास्तवमा खोलाको छेउछेउमा हामीले रुख बिरुवा रोप्नुपर्ने गर्दछ। र त्यसै गरी हामीले खोलाको छेउछाउ फोहोर मैला फाल्नु हुँदैन र खोलाको छेउछाउमा तार जाली पनि लगाउनु पर्दछ। किन भन्दाखेरि खोला भनेको प्राकृतिक हो होइन, जतिखेर पनि जनधनको क्षति हुनसक्छ। त्यही भएर हामीले खोलासँग चाहिँ जिस्किनु हुँदैन, खोलालाई दुःख दिनु हुँदैन होइन। त्यही भएर हामीले खोलाको छेउछाउमा रुख बिरुवा रोप्ने, तार जाली लगाउने, फोहोर मैला नफाल्ने गर्नुपर्दछ आदरणीय दर्शकहरू। र आजको विशेष भनेको त्यही थियो। खास गरी हिजोदेखि अहिलेसम्म नि मुसलधारे पानी परेकोले कत्रो खोला आयो बगरकोट खोलामा भन्ने धेरै मानिसहरूको, धेरै फ्यानहरूको होइन, दर्शकहरूको जिज्ञासा हुनसक्छ। सोही जिज्ञासा अनुरूप तपाईँ समक्ष बगरकोट खोला देखाउँदै म अहिलेको यस हाम्रो नमस्कार अनलाइन टेलिभिजनबाट म कार्यक्रम प्रस्तोता इन्द्र लिम्बू बिदा माग्न चाहन्छु। सबैको जय होस्, नमस्कार।